चिसो चाहिँ आज एकदमै धेरै बढी गरेको छ। हिजो चाहिँ हामीले यहाँ माथिबाट चाहिँ पारीसम्म कटिङ पुऱ्याएका थियौँ गरेर। नमस्ते, म रमेश बुढा यहाँहरूको बिच आज फेरि एउटा नयाँ भिडियोको साथ यहाँहरूको बिचमा आइसकेको छु। अहिले चाहिँ बिहानको 9 बज्न आँटिसकेको छ। मौसम चाहिँ आज पनि एकदमै सफा छ, तर चिसो चाहिँ आज एकदमै बढी गरेको छ। अहिले पनि हामीहरू कटिङतिर जाँदैछौँ। बगैँचामा आज के कस्तो हुन्छ, कटिङहरू कामहरू के कस्तो हुन्छ म यहाँहरूलाई विस्तार रूपमा देखाउने छु। अहिले चाहिँ जाउँ बगैँचातिर। हामीहरू चाहिँ यहाँ खेतमा आइसकेका छौँ। यो मेसिनबाट काटेको यो बुर्दा लिएर चाहिँ आवाज लाउँदैछन् हुन्छ दाइले चाहिँ यहाँ। चिसो चाहिँ आज एकदमै धेरै बढी गरेको छ। हिजो चाहिँ हामीले यहाँ माथिबाट चाहिँ पारीसम्म कटिङ पुऱ्याएका थियौँ गरेर आज चाहिँ यहाँबाट हामीले यहाँबाट लग्नेछौँ। अब केही मात्रामा यहाँबाट रहेको छ। आज चाहिँ सिद्धाउन लगभग गाह्रै पर्छ होला, त्यही पनि हेरौँ के कस्तो रहन्छ। कोसिस चाहिँ हामीहरूको सिद्धाउनेकै छ आज, तर हेरौँ के कस्तो रहन्छ साँझसम्म। आगो चाहिँ हाम्रो जलिसकेको छ यता। चिसो एकदम धेरै छ। हल्का आगो सेकेर कैँचीहरू तेज गरिसकेपछि सबैजना आइसकेपछि हामीहरू चाहिँ अहिले कन्टिन्यू अगाडि काम चाहिँ स्टार्ट गर्नेछौँ। के कस्तो हुन्छ आज दिनभरि म यहाँहरूलाई अगाडि देखाउने छु। भेट्छु म यहाँहरूलाई केही समयपछि। अब चाहिँ हामीहरू कटिङ स्टार्ट गरिसकेका छौँ। दाइ भान्जा चाहिँ सुरु गरिसक्नु भएको छ। म चाहिँ यो रोयलको बुट्टा काट्न गइरहेको छु। यहाँ हेर्न सक्नुहुन्छ यहाँहरूले चाहिँ यो बुट्टा 50 वर्षभन्दा पनि माथिको भइसकेको छ। यो बुट्टा चाहिँ एकदमै यस्तै खालको बुट्टा छ। यसलाई चाहिँ हामी कटिङ गर्नेछौँ। भान्जा चाहिँ माथिदेखि उहाँले काट्नुहुन्छ। म चाहिँ यहाँ तलदेखि यसको फेरहरू मैले चाहिँ बनाउने छु। यस्तो छ बुट्टा चाहिँ। कटिङ गरिसकेपछि म यहाँहरूलाई देखाउने छु के कस्तो खालको बन्छ यो बुट्टा चाहिँ। अहिले चाहिँ हेर्नुहोस् एकदमै झारी मात्रै छ, म चाहिँ झिझो छ काम गर्नलाई। हेरौँ कतिको यसमा चाहिँ काम गर्न सकिन्छ। यतिखेर चाहिँ साँझको 3:30 बजिसकेको छ अनि हामीहरू चाहिँ हल्का रेस्टमा बसेका छौँ। अहिले चाहिँ भान्जाहरू चाहिँ उता पारीनिर बस्नु भएको छ अनि दाइ म चाहिँ यहाँ आगो तापेर चाहिँ बसिरहेका छौँ। छिटाको उठाउने काम पनि हाम्रो दिदी अनि बहिनी दुवैजना मिलेर चाहिँ उता गरिराख्नु भएको छ। उहाँहरूले पनि दाउराहरू हेर्नुहोस् यसरी काटेर राख्नु भएको छ। बगैँचाहरू चाहिँ एकदमै सफा भइसकेको छ। यो चाहिँ सानो चाहिँको बगैँचा हो। उसको दाइको चाहिँ हामीले उता कटिङ गरिरहेका छौँ। केही बगैँचाहरू बचेको छ, अहिले चाहिँ काट्न बाँकी छ। अरू चाहिँ हामीहरूले लगभग सिद्धाइसकेका छौँ। माथिबाट चाहिँ हामी टन्न उता काटेर उहाँ पारेसम्म हामीहरूले लगिसकेका छौँ। अहिले चाहिँ एकछिन रेस्ट गरेर हामीहरू चाहिँ अगाडि कन्टिन्यू काम गर्नेछौँ। भेट्छु म यहाँहरूलाई अगाडि के कस्तो हुन्छ। आज चाहिँ चिसो एकदम बढी गरेको छ, त्यही भएर चाहिँ हामीहरू हल्का आगो तापिरहेका छौँ। यस्तै छ यतातिर चाहिँ। यहाँ चाहिँ भान्जाहरू चाहिँ कटिङ गरिदिनुहुन्छ। सानो भान्जा चाहिँ यता हाम्रो बर्गमटको कटिङ चाहिँ उहाँले गरिदिनुहुन्छ। उता चाहिँ दुवैजना भान्जाहरू रोयलको कटिङ गरिदिनुहुन्छ। उता चाहिँ दाइ हाम्रो तल स्परको कटिङ गरिदिनुहुन्छ। मैले चाहिँ यतिको यो बुट्टालाई चाहिँ बनाएर आएको छु। अब चाहिँ छुट्टी हुने बेला पनि भइसकेको छ। घाम त्यहाँतिर गइसकेको छ, 5 बज्न आँटिसकेको छ। हेर्नुहोस् एकदमै राम्रो देखिरहेको छ, पारितिर चाहिँ रमाइलो देखिएको छ। अब चाहिँ हामीहरू केही समय मात्रै हामीसँग अब कटिङ गर्नेको लागि रहेको छ। यो पेडले हामीले सिद्धाउने छौँ कटिङ गरेर, त्यसपछि सायद हामीहरूको आज चाहिँ छुट्टी गर्ने बेला चाहिँ हुन्छ होला। अहिले चाहिँ 5 बजिसकेको छ साँझको चाहिँ। अब हामीहरूले चाहिँ अब यो लास्ट बुट्टालाई चाहिँ सबैजना भान्जा दाईहरू, दाई अनि भान्जाहरू मिलेर चाहिँ यसलाई चाहिँ कम्प्लिट गर्दै हुनुहुन्छ उहाँहरूले चाहिँ। अब चाहिँ बगैँचा त्यहाँबाट पारीबाट अनि यसरी त्यहाँसम्म रहेको छ। हामीले यहाँ चाहिँ यहाँ माथिबाट चाहिँ सबै कम्प्लिट गर्दै यहाँसम्म आइसकेका छौँ। धेरै जस्तो बगैँचाहरू चाहिँ हामीले आज पौधाहरू चाहिँ हामीले धेरै जस्तो काट्दै आएका छौँ र केही बुट्टाहरू अब बचेको छ। भोलिको दिनको लागि चाहिँ समय चाहिँ यहीँ लाग्छ होला भोलि चाहिँ। मेरो चाहिँ आज यो बगैँचामा चाहिँ लास्टै दिन हो। म चाहिँ भोलिदेखि चाहिँ नेपालको यात्रातिर जाँदैछु। 10-12 दिनको यात्रा चाहिँ मेरो नेपालतिरको हुनेछ। त्यसपछि चाहिँ म फेरि दाईहरूसँग कटिङ चाहिँ जोइन गर्नेछु। अहिले चाहिँ म नेपालतिर जानेछु। नेपालतिरको के कस्तो हुन्छ, बाटोतिरको यात्राहरू सबै म यहाँहरूलाई कन्टिन्यू देखाउनेछु। बनिरहनु होला मसँग। र आजलाई चाहिँ हामीहरूको काम चाहिँ यहीँ समाप्त भएको छ। आज दिनभरिको काम चाहिँ यहाँहरूलाई के कस्तो लाग्यो, राम्रो लागेको छ भने एक लाइक चाहिँ अवश्य गरिदिनु होला। यस्तै प्रकारका भिडियोहरू हेर्न मन पराउनुहुन्छ भनेदेखि च्यानललाई चाहिँ सब्सक्राइब गरेर राख्नुहोला। अगाडि पनि म यस्तै प्रकारका थुप्रै भिडियोहरू म यहाँहरूको बिचमा ल्याइराख्ने गरेको हुन्छु। आजलाई चाहिँ यति नै। भोलि अर्को भिडियोसँग भेट्ने बाचा गर्दै अहिले चाहिँ म बिदा हुन्छु। नमस्ते।